जय मसीह सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज एउटा नयाँ लेसन लिएर आएको छु। तपाईँले सुनिसक्नुभयो हाम्रो एकदमै आशिषमय गीत परमप्रभु मेरो गोठालो हुन् भन्ने है। यसमा एउटा पियानोको धुन अगाडि बजाएको छु, इन्ट्रो पार्ट भनौँ न, इन्ट्रोडक्सन पार्ट एकदमै मिठो छ है। अनि आज चाहिँ यो इन्ट्रो पार्टलाई चाहिँ हामी कसरी बजाउन सक्छौँ म तपाईँलाई सिकाउन ट्राई गर्नेछु है त। अनि तपाईँ कतिजना हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यसले चाहिँ अझै प्रभुको नयाँ नयाँ यो गीतहरू तपाईँहरूलाई सिकाउनलाई मलाई उत्साह मिल्नेछ। सब्सक्राइब गरिदिनु होला। ल आउनुहोस्, ढिला नगरिकन हामी लेसनलाई सुरु गरौँ है त। ल अब यसलाई चाहिँ मैले तिन चारवटा पार्टमा डिभाइड गरेको छु है। फर्स्ट पार्ट हेरौँ है त। फर्स्ट पार्टमा चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ ई कर्ड, मेन चाहिँ लेफ्ट ह्यान्डको ई कर्ड भनौँ न, ई मेजर कर्ड भन्छ। ई मेजर कर्ड चाहिँ ई जी सार्प बी छ है। अब अनि राइट ह्यान्डमा चाहिँ अब त्यही नोट चाहिँ के छ भन्दाखेरि चाहिँ जी सार्प होइन, तपाईँको जी सार्प र बी छ क्या। अनि स्क्रिनमा देखाएको त्यो एलएच भनेको चाहिँ लेफ्ट ह्यान्ड भयो होइन, अनि आरएच भनेको राइट ह्यान्ड भएको क्या। लेफ्ट ह्यान्डले के के नोट बजाउने, राइट ह्यान्डले के के नोट बजाउने भनेर लेखेको है त। अब एलएचमा तपाईँले हेर्नु त के के लेखेको छ, लेफ्ट ह्यान्डमा ई जी सार्प बी लेखेको छ है। अनि आरएचमा चाहिँ जी सार्प र बी मात्रै लेखेको छ नि है। अब त्यो ई र जी सार्प भनेको चाहिँ सँगै, अनि जी सार्प र बी बजाउँदाखेरि चाहिँ लेफ्ट ह्यान्डमा जी सार्प र बी बजाएको छ नि, त्यति बेला राइट ह्यान्डको केही पनि बजाएको छैन, खाली छ नि त्यहाँ है। तपाईँले देख्न सक्नुहुन्छ नि है। एकैचोटि हेरौँ है त यसलाई कस्तो छ भन्दाखेरि यतापट्टिको लेफ्ट ह्यान्डको ई नोट, यतापट्टिको जी सार्प चाहिँ सँगै बजाउँछौँ हामीले यसरी सँगै यो फर्स्टमा है। अनि त्यस पछाडि लेफ्ट ह्यान्डमा हामीले के गर्छौँ, जी सार्प र बी नोटलाई बजाउँछौँ है यसरी। अनि जब यो बी पुग्छ, यो बी हानिसकेपछि यतापट्टिको चाहिँ राइट ह्यान्डको बी हान्छौँ हामी यसै, यति भयो है। फर्स्टको पार्ट मैले यो औँला अलिकति लुकाएँ देख्न सजिलो होस् भनेर है तपाईँलाई। यो भयो, बुझ्नुभयो होला। फेरि ल फर्स्ट पार्ट बुझ्नुभयो है। अब सेकेन्ड पार्ट हेरौँ है त। सेकेन्ड पार्ट तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ युज भएको कर्ड चाहिँ लेफ्ट ह्यान्डमा बी मेजर कर्ड हो कि। बी मेजर चाहिँ मैले अब तपाईँले दुईवटा लिन सक्नुहुन्छ है। एउटा चाहिँ यो डी सार्प, एफ सार्प र बी है। अर्को चाहिँ तपाईँले यहाँबाट B, D sharp, F sharp, अब तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ तपाईँले त्यो लिन सक्नुहुन्छ है। अब मैले चाहिँ यो बी नै लिएँ किनभने यो ईबाट यो दुईवटा औँला यसरी यहाँ लग्यो भने यो ठ्याक्कै बी हुन्छ नि त, त्यही भएर यहाँ लिन्छु है। ल अब सेकेन्डको मेलोडी चाहिँ राइट ह्यान्डको चाहिँ कस्तो छ भन्दा तपाईँले त्यहाँ हेर्नुहोस् त आरएचमा यो छ कि F sharp, G sharp, F sharp, B छ है, यो छ। ल यसलाई हेरौँ है त अब कस्तो छ। हामीले फर्स्टमा यसरी सक्यौँ होइन, यसरी यो भयो। अब अनि जब यो एफ सार्प हान्ने बेलामा चाहिँ हेर्नुहोस् त तपाईँले लेफ्ट ह्यान्डको के छ, एफ सार्प बी आउँछ है, अनि बी, यसले बी हानेपछि यो बी आउँछ है। ए फेरि देखाउँछु। ल अब दुईटालाई जोडौँ है त स्लोमा। यति भयो है फर्स्ट र सेकेन्ड जोड्दा। ल अब फेरि थर्ड पार्टमा हेरौँ है त। थर्ड पार्ट चाहिँ अलिकति लामो जस्तो देख्छ, तपाईँले स्क्रिनमा हेर्नुहोस् त, त्यहाँ दुईवटा कर्ड युज भएको छ है, ए मेजर, बी मेजर। अब त्यसमा पनि तपाईँले दुईवटा ए यो लिन सक्नुहुन्छ, बी यो पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ ए मेजर यो लिएको छु है, ए सी सार्प ई, अनि बी मेजर चाहिँ बी डी सार्प है। अब त्यो पार्ट हेरौँ है त। त्यो पार्टमा चाहिँ हाम्रो फर्स्टमा लेफ्टको केही पनि छैन, राइट पार्टको मेलोडी चाहिँ यस्तो छ। यहाँ चाहिँ अलि रोकिनुपर्छ है, यहाँ हेर्नुहोस् है, अलि ध्यान दिनुहोस् है। ता रा रा रा, अनि यो दुईटा ला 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 ला, ला यहाँ छ है। अब लेफ्ट ह्यान्डको चाहिँ हाम्रो कहाँनिर आउँछ भन्दाखेरि चाहिँ अघि ए कर्ड भनेको चाहिँ जब हामी यो ए नोट हान्छौँ नि त्यति बेला चाहिँ ठ्याक्कै यतापट्टिको लेफ्टको ए कर्ड आउँछ है। हेर्नुहोस् है, यो चाहिँ राखिरहने टु साउन्ड आइरहन्छ है। अनि जब यो दुईवटा नोट हान्नुहुन्छ नि तपाईँले त्यतिखेर चाहिँ यतापट्टि बी मेजर है, B D sharp F sharp सँगै यसरी ला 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 सँगै भयो। यो थर्ड लाइनको मात्रै हेरौँ है त, सेकेन्ड लाइनसम्म हामीले सिकिसक्यो। थर्डमा चाहिँ राइट ह्यान्ड मात्रै अनि लेफ्ट आयो, यति भयो। ल यसलाई अब फर्स्टदेखि एकचोटि थर्डसम्म जोडेर हेरौँ है त। यति भयो। अब सेम कुरा फेरि रिपिट गर्ने। अब यो ईसम्म गरेपछि अघि चाहिँ हामीले यहाँ बीमा आएर यसरी ट्याङ गर्थ्यौँ। अब सेकेन्ड टाइममा चाहिँ हामी गरेपछि बीमा आउँदैनौँ। यो बीमा यसरी सट्ट गर्नुको सट्टा चाहिँ हामी एक अक्टेभ माथि राइट ह्यान्ड आउँछौँ अनि यहाँ चाहिँ हामी भनेर A G sharp F sharp E note चाहिँ तारा रा रा गर्छौँ अनि अगाडिदेखिको सेम कुरालाई हामी रिपिट गर्छौँ। हेर्नुहोस् है, म देखाउँछु। यो फर्स्ट है, यो फर्स्ट भयो। अब सेकेन्ड, अब आयो सेम कुरा, फेरि अब चाहिँ यो गरिसकेपछि चाहिँ ई कर्डमा तिनचोटि 1 2 3 गर्ने अनि त्यस पछाडि ड्रम आएपछि परम प्रभु मेरो गोठालो हुन् भनेर यसरी सुरु हुन्छ है। बुझ्नुभयो होला। अब यो जुन चाहिँ लेफ्ट ह्यान्ड चाहिँ तपाईँले जो जसले चाहिँ यो यस्तो रोल गर्न सक्नुहुन्न नि उहाँहरूको लागि पनि एउटा सिम्पल है, यो बजाउन मन लागेको छ सकिन्न, लेफ्ट ह्यान्ड चलाउनै सक्दिनँ भने पनि सिम्पल आइडिया दिन्छ है तपाईँहरूलाई, एकदम सजिलो। हेर्नुहोस् है, ठ्याक्क यो गर्दाखेरि चाहिँ ई कर्डै राखिदिने यसरी ठ्याक्क ई, यो भयो है। सँगै ई यस्तो रोल गर्नु परेन, ई कर्ड ठ्याक्कै राख्ने ई। अनि सेकेन्डचोटि यो एफ सार्प गर्दाखेरि चाहिँ बी कर्ड राखिदिने, अनि थर्डचोटि गर्दा अघिको जस्तै एमा बी, फेरि त्यही ई कर्ड बी कर्ड, माथि पनि त्यही। यसरी है। ल, thank you so much सबैजनालाई। आशा गर्छु तपाईँले एकदमै आशिषित हुनुभएको छ। सिक्नुहोला, प्र्याक्टिस गर्नुहोला। केही बुझेन भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि यो भिडियो मन परेको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। मेरो च्यानललाई ग्रो हुनलाई तपाईँले सहायता गरिदिनुहोस्। हुन्छ, सबैजनालाई धन्यवाद। अर्को भिडियोमा भेटौँला।